पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ पछिल्लो समय एकदमै धेरै चर्चित हुनुभएको र उहाँले गाउनुभएका केही गीतहरू छन् जुन गीतलाई चाहिँ दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। सम्भवतः केही समय अगाडि उहाँलाई धेरैले भाइरलको ट्याग पनि दिएको थियो। आफ्नो स्ट्रगल गर्दै गर्दाखेरि त्यो दुःखहरूलाई बिर्सेर चाहिँ एउटा गायकी क्षेत्रमा आउनुभएका कलाकार गायक बलराम परियार आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। उहाँको भर्खरै मात्रै नयाँ गीत पनि बजारमा आएको छ जुन गीतलाई पनि तपाईँहरूले माया पनि गरिराख्नु भएको छ र गीत सुनेर एकदमै धेरै इन्जोय पनि लिइराख्नु भएको छ। र आज हामी गीत विशेष कुरा पनि गर्नेछौँ र थोरै उहाँको विगतका अनि थोरै सङ्घर्षका कथाहरूलाई चाहिँ आजको कार्यक्रमको बसाइमा जस्ताको तस्तै साभार गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बलराम नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, thank you so much विनिताजी।
Okay, नयाँ गीत आएको छ बजारमा होइन, अनु चौधरी र बलराम परियारले गाउनुभएको नयाँ गीत अहिले बजारमा आएको छ।
हजुर,
रेस्पोन्स एकदमै धेरै राम्रो रहेको छ। एज अ अडियन्स भएर हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ आफ्नै गीत?
यो गीत चाहिँ विशेष गरी मेरो लागि एकदमै महत्त्वपूर्ण गीत हो, किन भन्दाखेरि अहिलेसम्ममा चाहिँ दर्शकहरूले रुचाउने सूचीमा पर्दछ।
ओके
एकदमै खुसी छु, जति पनि हेरिरहनु भएको छ दर्शक श्रोताहरू, उहाँहरू सीमित भए पनि एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु, खुसी छु।
ओके, कार्यक्रमको सुरुवातमै हामी सुन्छौँ यो गीत।
ए हुन्छ, यो गीत चाहिँ मेरो मिजु सुजन बाबु गुरुङज्यूको शब्द सङ्गीत हो र सुजन बाबु गुरुङ अफिसियल युट्युब च्यानलमै रहेको छ। थोरै गुनगुनाउन चाहन्छु।
ओके
टाढै भए नि नजिक हुनु तिमी, नछुटिने कसम खाई सिरै छुनु तिमी, लैजाऊ मलाई तिम्रै संसारमा, म जिउला तिम्रै अनुसारमा। त्यसपछि अझ हजुरहरूले यो टिकटकमा अहिले सुन्नुभएको लाइन चाहिँ के छ भन्दाखेरि, अब त सँगै हुन पर्यो, जे गर्नु यही मायाले गर्यो, कसैले सोधे गाउँ छोडी हिँड्यौ भनिदिनु। यस्तै छ।
ओके, ठ्याक्कै तपाईँको आफ्नो लाइफसँग पनि कता कता मिल्छ होइन, कसैले सोध्यो भने गाउँ छोडी हिँडिदिनु।
ए त्यस्तै त्यस्तै हजुर,
ओके, के कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ साथीहरूबाट चाहिँ?
ठिक छ। अब अहिलेसम्मको समय अवधिमा हेर्दै गर्दाखेरि राम्रो रेस्पोन्स छ, अझै राम्रो गर्नुपर्छ है, अझै यस्तो गीतहरू सुन्न पाइयोस् भनेर चाहिँ धेरै राम्रो सल्लाह सुझाव आइरहेको छ।
ओके, कुनै समयको तपाईँ चर्चित कलाकार के होइन, कुनै बेला तपाईँको गीतहरू तपाईँले गाउनुभएका ती शब्दहरूलाई चाहिँ दर्शकले एकदमै धेरै रुचाउनु भएको थियो, तर यो बिचमा चाहिँ बलराम मिडियाबाट एकदमै धेरै टाढिनु भयो कि खासमा के भएको? यो बिचको दूरीलाई चाहिँ कसरी सम्झिनुहुन्छ अथवा के भन्नुहुन्छ दर्शकलाई, यो बिचमा चाहिँ के के भयो?
म यस्तो टाढिएको चाहिँ अब विशेष गरी केही कुराहरू सिकौँ होइन, अनि आफूलाई चाहिँ इम्प्रोभाइजेसन गरौँ, अलि निखार्यौँ भन्ने हिसाबले हो। अनि अर्को कुरा चाहिँ अब केही अब प्रोजेक्टहरू कामहरू नआइकन पनि त त्यसै अब के आउनु जस्तो पनि लाग्थ्यो होइन। अनि विशेष गरी अब विभिन्न किसिमको स्टेप बाई स्टेप अरू अरू ट्रेन्डहरू चल्दै गयो भनौँ न युट्युबको जमानामा अरू कुराहरू, ती यस्तै कारणहरूले गर्दा चाहिँ केही समय चाहिँ आफूलाई होल्ड गरेको थिएँ।
हजुर,
हजुर,
यो होल्डले चाहिँ तपाईँलाई बेफाइदा चाहिँ गर्यो कि गरेन?
होइन, कस्तो हुँदो रहेछ भन्दाखेरि अब कन्टिन्यू मिडियामा आइरहने होइन, कुराकानी गरिरहने हो भने चाहिँ अब के आफ्नो क्रिएसनहरू दिन सकियो भने चाहिँ पब्लिकसँग कनेक्ट चाहिँ हुने रहेछ। तर एकदमै गुमनाम भएर बस्यो भने होइन, होल्ड भयो भने चाहिँ त्यत्तिकै हुँदो रहेछ भनौँ न।
कहीँ कतै बेफाइदा चाहिँ गरेछ।
कहीँ कतै हुन्छ, तर आफूलाई चाहिँ आफ्नो व्यक्तित्व विकास गर्नको लागि चाहिँ धेरै कुराहरू प्लस पोइन्ट हुन्छ।
ओके, हेर्नु त यो बिचमा तपाईँ कता कता गुमनाम भइराख्दाखेरि यो गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँ अलिकति कमै मात्रै क्रियाशील हुनुभयो होइन?
हो,
यो किन खास किन यस्तो भयो? तपाईँ व्यक्तित्व विकास त भन्नुभयो, तर पनि अन्य केही कारणहरू थिए? 3-4 वर्ष अगाडि त तपाईँ त एक जमानामा त निकै भाइरल हुनुभएको थियो, भाइरलको ट्याग तपाईँलाई दिएको थियो, तर पछि बिस्तारै गुमनाम हुनुभयो कि बलराम परियार भन्ने एउटा नाम अथवा तपाईँ आफै पनि होइन, यो के भएको हो यो?
हजुर। यो चाहिँ कस्तो थियो भन्दाखेरि जब म फर the first time मिडियामा आउँदै गर्दाखेरि चाहिँ म एकदमै स्ट्रगल गरेर आएको हो होइन। मेरो ब्याकग्राउन्ड अहिले पनि इभन स्ट्रगलमै छु। अनि होटल लाइनमा काम गर्दै गर्दाखेरि मिडियाको दाईहरूले चाहिँ सपोर्ट गर्नुभएको थियो। अब मेरो चाहिँ कथावस्तुहरूलाई चाहिँ प्रस्तुत गरिदिनु भएको थियो, धेरै मान्छेहरूले रुचाउनु भएको थियो। त्यो गर्दै गर्दाखेरि बिचमा केही स्वार्थी मान्छेहरूसँग पनि म भेटेँ, उहाँहरूसँग पनि भेटिन पुगेँ, जसले चाहिँ स्वार्थका लागि मात्रै, क्षणिक पपुलारिटीको लागि मात्रै चाहिँ एउटा प्रयोगको बाटोको रूपमा चाहिँ मलाई लिनुभएको थियो। अनि त्यसले गर्दा चाहिँ पछि चाहिँ मैले के गर्ने होइन, कहाँ जाने भन्ने कुराहरूको पनि टुङ्गो थिएन क्या। जुन मान्छेहरूले चाहिँ मलाई प्रयोग गरे ती मान्छेहरूले चाहिँ हाइलाइटमा आए होइन, उनीहरूलाई चाहिँ राम्रै भयो, एक हिसाबले सामाजिक हिसाबले चाहिँ राम्रै भयो। अनि मलाई चाहिँ व्यक्तिगत हिसाबमा केही पनि हुने भएन, एउटा प्रयोग मात्रै भएँ म। अनि त्यही हिसाबले गर्दा चाहिँ म आफैलाई कता कता हिंताबोध भयो। अनि त्यस्तै कुराहरू धेरै छन्। अनि अब ती कुराहरूले गर्दा चाहिँ खासै अब मिडियातिर चाहिँ हुन्छ नि, अब त्यसरी चाहिँ प्रस्तुत भएको छैन भनौँ न।
भनेपछि यही क्षेत्रका त्यस्ता केही व्यक्तिहरूले तपाईँलाई प्रयोग गरे होइन, तलबाट एकैचोटि माथि टुप्पोमा पुर्याइदिए, त्यसपछि छोडिदिए।
होइन, त्यस्तो पनि भन्न मिल्छ, तर त्यसरी पनि उहाँहरूको त एउटा काम पनि हो होइन। मलाई पनि फाइदा त भएको छ होइन, उहाँहरूले त्यस्तो नगरिदिनु भएको चाहिँ इन्जान त हुन्थेन। तर यहाँ के हुँदो रहेछ भन्दाखेरि गीत सङ्गीतमा पनि त्यस्तै भएको थियो कि सुरु सुरुमा चाहिँ अब आउँदै गर्दाखेरि आफूसँग लगानी हुँदैन थियो होइन। अग्रज सिनियर दाईहरूसँग काम गर्दै जाँदाखेरि उहाँहरूसँग मैले एउटा स्पोन्सर लगानीकर्ताहरूसँग लिएर जाँदै गर्दाखेरि काम ढिलो सुस्ती गरिदिने, भनेको समयमा नगर्ने, बजेट धेरै पठाएको छ भने थोरै बजेटमा गरिदिने, स्वार्थ पनि धेरै भेटेँ कि। अनि त्यस्तै कारणहरू छन्, त्यही त हो।
त्यो चिजले गर्दाखेरि अलिकति पछाडि पर्नुभयो होइन?
हजुर
ओके, कतिको गाह्रो रहेछ गीत सङ्गीतमा भिजेर दर्शकमाझ आउनको लागि? तपाईँ सायद 3-4 वर्ष भइसकेको छ, यो छोटो समय छ तपाईँको लागि होइन?
हजुर।
तपाईँले हिजोको दिनमा गर्नुभएको स्ट्रगलले नै आज एउटा बलराम परियार भनेर एउटा नाम स्थापित भएको छ। तर पनि कतिको गाह्रो रहेछ यहाँ बाँच्नको लागि अथवा भनौँ गीत सङ्गीतमा स्ट्रगल गर्न कतिको गाह्रो रहेछ?
गाह्रो त एकदमै गाह्रो छ है। किन भन्दाखेरि अब जति मान्छेहरूले बाहिरबाट देख्दाखेरि आहा कति राम्रो होला, कति सहज होला जीवनशैली होइन भन्ने हुन्छ, तर त्यस्तो वास्तविक रूपमा चाहिँ हुँदैन। एउटा प्रोजेक्ट गर्नुको लागि, एउटा गीत गर्नुको लागि, सङ्गीत गर्नुको लागि महिनौँदेखिको लगाव हुन्छ, मेहनत हुन्छ होइन। त्यही पनि कुनै पनि केही कारणवश त्यस्तोहरू अब चल्न सक्दैन होइन। अनि त्यो हुँदै गर्दाखेरि त्यसले अब बाँच्न सकिन्छ होइन भन्ने आधार पनि हुँदैन क्या त्यहाँनिर चाहिँ। अनि इन्कम सोर्सहरू पनि हुँदैन। अनि त्यसपछि स्ट्रगल गर्दै गर्दाखेरि अब कहीँ कतै केही प्रोजेक्टहरू मिलिहाल्यो भने पनि इकोनोमिकल्ली होइन आर्थिक कुराहरूमै आएर अड्किन्छ। अनि त्यसले गर्दा चाहिँ यो क्षेत्रमा लाग्छु भनेर एकदमै म त जिरो प्रफिटमा कि एकदमै जिरो प्रफिटमा चाहिँ आफूले एकदमै निस्वार्थ रूपमा लागिरहेको छु होइन। कसैबाट मलाई केही स्वार्थ लिएर फाइदा लिनु पनि छैन, केही लुट्नु पनि छैन होइन। यति हो कि दर्शक श्रोता माझहरू आफ्नो गीतहरू सङ्गीतहरू चाहिँ बजारमा ल्याइराख्न पाइयोस् होइन, अनि इन्डस्ट्रीभरिमा अब काम गर्न पाइयोस् भन्ने चाहना मात्रै हो। त्यसको लागि फेरि आफूलाई निखार्दै पनि छु म है फेरि।
त्यो त परि पनि हाल्यो नि होइन, निखार्न त पर्यो।
हजुर।
जस्तो बलरामको अलिकति कुराकानी गर्नुपर्दा तपाईँ होटेलमा काम गर्नुहुन्थ्यो अथवा ठ्याक्कै यसरी भन्दाखेरि तपाईँ होटेलमा भाँडा माझ्नुहुन्थ्यो, त्यति बेला मिडियाकर्मीहरूले तपाईँको एउटा कला देखिसकेपछि तपाईँलाई बाहिर लिएर आउन उहाँहरूले प्रयत्न गर्नुभएको थियो।
हो हो।
थोरै सम्झौँ न बलराम, त्यो काठमाडौँको स्ट्रगल, गीत गाउने हुटहुटी मनमा होइन, तर होटेलमा भाँडा माझ्नु परेको अवस्था त्यो कस्तो थियो, त्यो सिनारी अलिकति सम्झौँ न आज।
त्यो चाहिँ खास गरी कोरोनापछि, कोरोनाको बेला एकदमै गाह्रो भएको थियो होइन। सम्भवतः कोरोनापछि हो। त्यतिखेर चाहिँ अब खाली समय हुन्थ्यो, केही हुँदैन थियो होइन। गिटार हुन्थ्यो अनि गिटारमा गीतहरू सिक्दै गाउँदै बसिन्थ्यो होइन। काम पनि केही हुँदैन थियो होटलमा। पछि जब होटलहरू चल्न थाल्यो त्यसपछि म 11, 12 पनि उतै पढेको थिएँ होइन। पढेर नै सँगसँगै काम गर्थेँ कि मैले, गीतहरू पनि यसो म्युजिक क्लासहरू अलिअलि सिक्थेँ। त्यतिखेर चाहिँ एकदमै चाहना लाग्थ्यो कि कोही अब कस्टमरहरू आउनुभयो भने पनि उहाँहरूलाई गीत सुनाउँथेँ।
टिप्सहरू त दह्रो झार्थेँ नि त मैले त्यतिखेर पनि, गीत सुनाउँथेँ, त्यसपछि फुर्सदको टाइम भयो भने पढ्थेँ पनि होइन। जस त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि मलाई गीत गाउन पाए मात्रै हुन्थ्यो है, स्टुडियोमा एकचोटि छिर्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर वास्तविकता चाहिँ अब यहाँ आएर गर्दाखेरि अर्कै रहेछ।
त्यो दुःख थियो है त्यति बेला होटेलमा काम गर्नु पर्दाको त्यो पीडाहरू, सानो उमेरमा पढ्दै पनि छ, होटेलमा काम गर्दै पनि छ, त्यो कस्तो थियो? त्यो अलिकति पृष्ठभूमि थोरै सम्झौँ न।
अब यस्तो थियो, काम गर्ने साउजी चाहिँ हाम्रो राम्रो हुनुहुन्थ्यो है। म एकदमै सम्झन चाहन्छु हाम्रो कीर्तन बाजेलाई, एकदमै राम्रो हुनुहुन्थ्यो। अनि अब काम गर्ने कुराहरूमा अब कहिलेकाहीँ चाहिँ अब पढाइको कुराहरूलाई लिएर यस्तै अब आफ्नो भविष्यको कुराहरूलाई लिएर चाहिँ दुःख त लाग्थ्यो नै अभियसली होइन। कामलाई चाहिँ म एकदमै मान्थेँ, गर्थेँ, जे सकिन्छ त्यही गर्थेँ। दुःख भए पनि एक दिन सुख त आउँछ नि भन्ने हिसाबले चाहिँ गर्थेँ कामहरू चाहिँ। अब त्यो अन्य कुराहरू सम्झिने हो भने त त्यहाँनिर चाहिँ तपाईँको धेरै कुराहरू हुन्छ होइन, त्यस्तै
जस्तो बलरामको साँच्चै स्टोरी चाहिँ एउटा फिल्मको जस्तो छ के, तपाईँ र हामी त साथी होइन, मलाई धेरै कुराहरू थाहा छ तपाईँको बारेमा।
हो।
जस्तो अलिकति घरको त्यो पृष्ठभूमिहरू आज सम्झिन पर्यो भने पनि अलिकति कस्तो फिल्म जस्तो छ क्या तपाईँको चाहिँ होइन। अब फिल्म परिवारहरू सबै बिछोडिनु भएको छ, परिवारसँग बस्नु पाउने त्यो अवस्था तपाईँको छैन। अलिकति भन्न सक्नुहुन्छ दर्शकलाई केही आफ्नो बारेमा?
विशेष गरी म चाहिँ सुरुमा चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि अब मेरो एउटा चाहिँ अब फ्यामिली त हुनुहुन्छ होइन, हजुरबुवा हजुरआमाहरू सबै हुनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ मान्छेको जीवनमा माथिबाट नै हुन्छ नि, हुने कुराहरू लेखेर आएको हुन्छ भन्छ नि, त्यस्तै हो, जिन्दगीको भोगाइ हो, लेखेर आएको हो। तर पनि सहन गाह्रो हुँदो रहेछ कुनै बेला चाहिँ। त्यतिखेर म अब सानै हुँदै गर्दाखेरि चाहिँ अब बुवा बितिहाल्नुभयो होइन, आमा पनि हुनुहुन्थ्यो। त्यसको केही समयपछि आमाले पनि अर्को बिहा गरेर गइसकेपछि अब यता घरमा पनि बस्न मन नलाग्ने भयो होइन, यता हुनुहुन्थ्यो। अनि त्यसपछि अब साथीहरूको लयलयमा पनि लाग्यो। अनि त्यो गर्दै गर्दाखेरि सडक जीवनहरू पनि बिताइयो होइन। त्यसपछि चाहिँ तपाईँको विभिन्न नराम्रो साथ सङ्गतहरू पनि गरियो सानै उमेरमा। साथ सङ्गतले गर्दा नै अब सडक जीवन बिताउँदै गर्दाखेरि इन्डियाबाट हुँदै काठमाडौँ आइपुगेको थिएँ म। आजभन्दा 2010 को कुरा हो यो।
सानै थियो होइन उमेर?
हजुर। अनि त्यतिखेर चाहिँ अब अहिले चाहिँ रियलाइज हुन्छ मलाई, त्यसपछि त अहिले राम्रो हुँदै गएको छ। जस्तै मम्मी बुबाहरू होइन, फ्यामिलीहरू इफ भइदिनु भएको भए, म अहिले जे गरिरहेको छु त्यो कुराहरू उहाँहरूले हेर्नु भएको भए, अहिले देख्नु भएको भए उहाँहरूको खुसीको सीमा अर्कै हुन्थ्यो। त्यो मैले उहाँहरूको खुसी हेर्न पाउँदा चाहिँ कस्तो देखिन्थ्यो होला भन्ने महसुस चाहिँ गर्छु।
त्यो बुवाको झझल्को आँखामा छ कि छैन, सम्झिनुहुन्छ?
मलाई फोटो देख्यो भने चाहिँ चिन्छु म, त्यसरी अनुहार चाहिँ याद छैन। अब कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि, गाउँघरतिर फोटोहरू राखेको हुन्छ नि, तेरो बुवाको फोटो यो है भनेर देख्यो भने चाहिँ ह्यान्डसम हुनुहुँदो रहेछ टाइपको हुन्छ।
मतलब त्यति धेरै याद छैन है?
छैन छैन, त्यसरी मलाई ठ्याक्कै सम्झिने भने याद हुँदैन।
याद हुँदैन है।
हजुर,
कुनै कुनै बेला एक्लोपनले जब मान्छेलाई सताउँछ नि, त्यति बेला चाहिँ त्यो यादहरू मेटाउन एकदमै गाह्रो हुन्छ क्या। कतिको मिस हुँदो रहेछ छोडेर जानेको अथवा आफूसँग नभएका चिजहरूको चाहिँ अभाव धेरै हुन्छ क्या मान्छेलाई होइन। त्यो हरेकको जीवनमा हुने कुरा हो र ध्रुव सत्य कुरा पनि हो।
हो हो।
त्यति बेला चाहिँ त्यो यादहरू कतिको आउँदो रहेछ
याद कसको के को?
बुवाको?
ए, घर परिवारहरू बुवाको त एकदमै याद आउँछ नि। किन भन्दाखेरि मैले अहिलेसम्म त आफूले महसुस गर्न पाएको छैन, तर जति पनि बुवा मम्मी हुने मान्छेहरू अथवा साथीहरूले भन्नुहुन्छ कि बुवा यस्तो हुनुहुन्छ, आमा यस्तो हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ यसरी शब्दमा वर्णन गर्नुहुन्छ। अनि मैले चाहिँ त्यो कुरा एक्ज्याक्टली महसुस गर्न पाएको छुइनँ होइन, गर्न पनि सकिनँ त्यो बेलादेखि।
छैन।
अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ आफूलाई चाहिँ कता कता चाहिँ मिस भइरहेको जस्तो महसुस हुन्छ।
तपाईँलाई जन्म दिने आमासँग पनि तपाईँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
सम्पर्कमा चाहिँ छु, कुराकानी भइरहन्छ बेला बेलामा। केही गाह्रो साह्रो अप्ठ्यारो परेको बेला, अब त्यति धेरै कमाउने त भइसकेको छैन, तर पनि आफूले सकेको चाहिँ केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, गर्छु पनि।
आमासँग भेट हुन्छ?
लास्ट टाइम म उता प्रोग्राममा जाने बेला मेरो प्रोग्राम हेर्न आउनुभएको थियो, महोत्सव प्रोग्राममा, अनि त्यतिखेर भेट भएको थियो।
ओके।
हजुर,
आमाको काखमा बस्ने सौभाग्य पनि भएन है तपाईँलाई सानैदेखि?
सानो हुँदाखेरि चाहिँ त्यो याद भएन मलाई ठ्याक्कै होइन। त्यसपछि चाहिँ अब लगभग अब हुर्काउनु त भयो नि 4-5 वर्षसम्म त होइन, त्यो बिचको अन्तरालमा त भयो। त्यसपछि अब जुन एउटा हुन्छ नि अब सन्तानको माया, उहाँले पनि महसुस गर्न पाउनु भएन, मैले पनि भएन। अब त्यो माथिबाटै लेखेको कुराहरू हो होइन, के गर्नु, यस्तै छ, ठिक छ, स्वीकार्नुपर्छ हामीले।
ओके। सडकको बास पनि भयो है तपाईँको?
हजुर।
सडकको बास पनि भयो।
ए अनि साथीहरूसँग त कति अब रमाइलो पनि हुने है, दुःख पनि हुने। त्यो बेला सडक जीवन बिताउँदै गर्दाखेरि चाहिँ तपाईँको म इन्डियातिर पनि पुगेको थिएँ क्या हामीहरू चाहिँ।
लै लैमा लागेर
इन्डियातिर पुग्यौँ। इन्डिया पुगिसकेपछि त्यहाँ पनि एउटा संस्थामा बसेका थियौँ हामीहरू,
संस्थामा।
बाल आश्रम संस्थामा बसेका थियौँ। त्यो बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यस्तै म्युजिकल कुराहरू सिक्न पाइयो त्यहाँ पनि अलिअलि, अनि पढ्न पाइयो। त्यसपछि फेरि भागेर हामी इन्डियाको बाटोमै पऱ्यौँ होइन। अनि त्यसपछि त्यहीँ बाटोमै बस्ने होइन। अनि त्यसपछि अर्को साथीभाइहरू को को हुन्थ्यो, अनि त्यही अब माग्ने ट्रेनहरू हुन्थ्यो होइन, त्यतिखेर ट्रेनहरूमा जाने, अनि त्यसपछि एकबाट अर्को ट्रेनहरू जाने। त्यसो गर्दा गर्दा हामी यता नेपाल आइपुग्यो क्या, थाहै थिएन। ट्रेनमा चाहिँ तपाईँलाई एउटा म यो कुरा मैले कतै भनेको छैन होला सायद होइन। अब ट्रेनमा चाहिँ खास गरी हामी त्यो संस्थाले चाहिँ होइन, तपाईँहरू इन्डिया जानुहोस् भनेर टिकट काटिदिएको थियो। साथीले चाहिँ त्यो टिकट काटेको पैसा चाहिँ एक्सचेन्ज गरेर सकाइहाल्यो होइन। त्यसपछि अनि हामी त्यो महिला ट्रेन हुन्छ नि, महिला डब्बा भन्ने ट्रेनमा चाहिँ पैसा लिँदैन कि, त्यसमा हामी चाहिँ यता इन्डिया अब नेपाल आउनुपर्छ भनेर आउँदै गर्दाखेरि 3 जना नेपाली दिदीहरू हुनुहुन्थ्यो। यो दिदीहरूले एकदमै गुण लगाउनु भएको छ। अब अहिले कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा छैन होइन, आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो। एकदमै भोक लागेको थियो। हामी 3 दिन जति चाहिँ ट्रेनको यात्रा गरिरहेको थियौँ कि, एकदमै भोक लागेको थियो।
ओहो।
अब चोरेर खानुभन्दा त मागेरै खानु बेस्ट हुन्छ होइन, यो भनाइ पनि छ नि त। एकदमै भोक लाग्यो। अनि म लगायत अन्य साथीहरू हामी माग्न जाँदै गर्दाखेरि हिन्दीमा भनेको थिएँ क्या मैले, मेरेको भोक लग रहा है, खानेकुरा छ भने दे दो भनेर नेपाली पनि मिक्स गरेर बोल्न नजानेर भनेको थिएँ कि। अनि त्यो सुरुमा चाहिँ मैले यसरी हात मागिरहेको थिएँ पैसा पैसा भनेर, अनि उनीहरूले चाहिँ गाली दियो क्या, आ कस्तो कस्तो खाते बच्चाहरू आउँछ यो ट्रेनमा माग्नलाई, साला यिनीहरूलाई एक झापड दिनुपर्ने भनेर गाली दियो। तर उनीहरूले गाली दिँदै गर्दाखेरि मलाई खुसी लागेको थियो कि नेपाली रहेछ होइन। अनि त्यसपछि उहाँहरूले दिदी म पनि नेपाली हो, एकदमै गाह्रो परेको छ, बिजोग भयो होइन, हामी 3 जना दाजुभाइ छौँ यतातिर, एकदम भोक लाग्यो भने। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स गर्नुभयो, ठिक छ भाइ म पढाउँछु तिमीहरूलाई, लेखाउँछु भन्नुभयो। अनि यता काठमाडौँ लिएर आउनुभएको थियो कि, फेरि त्यही साथीहरूसँगैको ललैमा लागेर फेरि यता काठमाडौँ पनि सडक जीवनमा बिताइयो। त्यो गर्दै गर्दाखेरि अब लगभग 1 वर्ष जति, 8-9 वर्षको हुँदाखेरि 1 वर्ष जति सडक जीवन बिताइयो। त्यो गर्दै गर्दाखेरि तपाईँको फेरि त्यतिखेर मुभी सुटिङहरू पनि हुन्थ्यो होइन। फिल्म सुटिङ हुँदै गर्दाखेरि एकदमै अब हिरो हिरोइनहरू हेर्न मन लाग्थ्यो नि त। अनि उनीहरूले त्यहाँ यसो काम दिन्थ्यो, उनीहरूले त्यो किचन लाइनमा चाहिँ भाँडा माझ्ने कामहरू दिन्थ्यो कि। अनि हिरो हिरोइनको टक्क उनीहरूले खाएको भाँडाहरू माझ्ने अनि हेर्ने, अनि 100 रुपियाँ दिन्थ्यो होइन, बसमा पुर्याइदिन्थ्यो। अलिअलि मिल्यो भने चाहिँ हामीलाई त्यो सिनमा पनि राखिदिन्थ्यो कि।
ए हजुर।
एकदमै खुसी पनि लाग्थ्यो त्यतिखेर, लास्टै अपहेला हेला पनि खाइन्थ्यो कि। अनि त्यस्तो हुँदै
कुन चाहिँ हिरो हिरोइनसँग चाहिँ थियो त तपाईँले त्यो भाँडा माझ्नु भएको?
होइन, अब मैले खेलेको चाहिँ होइन उहाँहरूसँग, तर रेखा थापाहरू अनि त्यसपछि सुमन केसीहरू उहाँहरू हुनुहुन्थ्यो त्यतिखेर होइन।
उहाँहरूले खाएको भाँडा माझ्नुहुन्थ्यो।
जे होस् माझियो त्यतिखेर। तर मैले फर्स्ट टाइम रेखा थापा दिदीलाई त्यतिखेर देखेको थिएँ होइन। फिल्ममा हेर्दा एकदमै राम्री लाग्ने, गोरी लाग्थ्यो, त्यतिखेर काली जस्तो लागेको थियो कि। अनि त्यही भएर मलाई सबैले काली काली पनि भन्ने रहेछन् होइन। अनि मतलब यो रियलमा र हुन्छ नि रियलमा एकदमै फरक हुँदो रहेछ भन्ने कुरा पछि थाहा भएको थियो कि मैले।
कुलतमा फस्यो कि फसेन त्यो बिचमा सानै उमेरमा?
त्यस्तो त भएन, किन भन्दाखेरि अरू साथीहरूले होइन एकचोटि चाहिँ सिकाउने प्रयास गरेको थिएँ, त्यो डेनलाइटहरू तान्छ नि होइन, डेनलाइटहरू तान्ने कुराहरूलाई चाहिँ साथीहरूले एकदमै प्रमोट गर्न खोजेको थियो मलाई।
ओहो। त्यो फुकेर होइन?
अनि त्यो प्लास्टिकमा हालेर खाने रहेछ कि, त्यो चाहिँ गरेको थिएँ। पछि म चाहिँ धेरै पनि भएन, 10-15 दिन जति चाहिँ ताने होला, अब जस्तोसँग त्यही अनुसारको गरिन्छ नि त होइन।
तपाईँले पनि? ओहो।
त्यो गर्दै गर्दाखेरि पछि शनिबारको दिन थियो, भोइस अफ चिल्ड्रेन, पहिला डल्लोमा बाल बिसाउने थियो, बाल आवाज भन्ने। शनिबारको दिन चाहिँ त्यो संस्थामा मासु भात खान पाइने रहेछ क्या।
अनि सबै सडक बालबालिकाहरू शनिबारको दिन त्यहाँ मासु भात खान पाइन्छ भनेर जाने रहेछन् क्या। अनि त्यही मासु भात खान पाइन्छ भन्ने लोभले त्यो संस्थामा गएको होइन, भोको पेट भएको हिसाबले। अनि त्यो संस्थामा गइसकेपछि त्यहाँको यसो वातावरणहरू हेरेँ, बुझेँ, मासु भात त खायो, फेरि सुत्ने कहाँ त, बाटोमै गएर सुत्नुपर्छ होइन। बाटोमा सुत्यो भने पनि फेरि चोर भनेर चौकीदारहरूले लट्ठी ल्याएर भगाइहाल्छ हामीलाई त।
ओहो।
अनि त्यसपछि यसो सोचेँ, त्यहाँ चाहिँ त्यहाँको पाले दाई हुनुहुन्थ्यो, उहाँले बाबु यतै बस्नु होइन, यहाँ सुत्ने ठाउँ पनि छ, नयाँ लुगाहरू पनि पाउँछ, पढ्न पनि पाउँछ भन्नुभयो। अनि सुरुमा त मानेन, फेरि अर्कोचोटि आएर मासु भात खाएर त्यहीँ बसेँ। त्यहाँ 3 महिना बसिसकेपछि फेरि माथिल्लो तह हुँदो रहेछ, त्यहाँ गइसकेँ। त्यसपछि चाहिँ म टोटल्ली सुध्रेँ। अनि उहाँहरूले मेरो घर परिवारको बारेमा सबैको बारेमा बुझ्नुभयो। इभन अहिले पनि उहाँहरूसँग मेरो रेकर्ड छ। अनि त्यसपछि पढ्ने लेख्ने होइन, जस बाल विकास गर्ने कुराहरूमा एकदमै मद्दत गर्नुभयो उहाँहरूले। यो
सबभन्दा नराम्रो गरेको काम चाहिँ के छ सडकमा तपाईँ आइराख्दाखेरि होइन, जस्तो कुलतमा पनि केही समय फस्नुभयो, त्यो बाहेक एकदमै नराम्रो गरेको कि आफूले अहिले पनि सम्झिँदाखेरि आफैलाई घिन लाग्ने त्यस्ता केही काम भए त्यो बिचमा?
हजुर ठ्याक्कै त्यस्तो त छैन। अब साथीहरूको लहलैमा लागेर जे गरेँ त्यही गरेर हिँड्थ्यो होइन, जे उनीहरूले गरे त्यही कुराहरू गरिन्थ्यो।
चोर पनि बन्नुभयो होइन?
नै नै त्यस्तो त गरेन, त्यस्तो कुराहरू त गरेन मैले, किन भन्दाखेरि मलाई त्यस्तो कुराहरू एकदमै डर लाग्थ्यो, त्यस्तोहरू भएन।
त्यो गरिएन।
तर अहिले यसो रिग्रेट हुने कुराहरू म त्यसरी हुन्छ नि, त्यसरी अब एटलिस्ट मागेरै नहिँडेको भए हुन्थ्यो जस्तो लाग्छ होइन, बेला बेलामा सम्झेको भए। अनि अहिले पनि त्यस्तो मैले भाइ बहिनीहरू भेट्यो भने सम्झाउँछु, बुझाउँछु। अनि त्यसपछि आफूसँग केही भयो भने सहयोग गर्छु, यस्तो नगर है भनेर भन्छु उनीहरूलाई।
सडकमै पुग्ने त्यो रिजन चाहिँ के थियो तपाईँको खासमा?
अब सडकमै पुग्ने रिजन भनेको त्यही साथीहरू पनि भयो एउटा, अनि अर्को चाहिँ गार्जेनसिप पनि, एउटा गार्जेनसिपको लिडर पनि भएन होइन। अनि त्यसपछि आज यता रमाइलो भयो, भोलि उता हुन्छ भन्ने भयो। त्यो हुँदा हुँदै गर्दा अब आफू त्यस्तो अवस्थामा भइसकेपछि परिवार यता घर परिवारले पनि के भन्ला भन्ने डर पनि भयो होइन। अनि त्यस्तो हुँदै गर्दाखेरि लाभारिसे भयो।
त्यति बेला आमाले यदि छोडेर नजानु भएको भए अथवा आमाले तपाईँहरू त तपाईँको एकजना दाई अनि एकजना बहिनी हुनुहुन्छ है, तपाईँहरू तिनजना, जस्तो तपाईँहरूलाई छोडेर आमाले अर्को विवाह नगर्नु भएको भए त सायद त्यो ममताबाट पनि टाढा हुनु पर्दैन थियो र तपाईँहरूको जीवन पनि त राम्रो हुन्थ्यो नि होइन, एकतर्फबाट सोच्ने हो भने।
होइन, मलाई जबसम्म याद छ, तर आमाको हिसाबले चाहिँ म एकदमै यो कुराहरू चाहिँ मान्छु है। मलाई जबसम्म याद छ आमाले हामीलाई हुर्काउनको लागि धेरै दुःख पनि गर्नुभएको है। हामी शिविरमा सानो झोपडपट्टिमा पनि उहाँहरूले मम्मीले घर बनाएर बस्नुभएको थियो, मकै बेचेर, काँक्रा बेचेर होइन। अनि त्यसपछि त्यहाँबाट उब्रेको पैसाले पढाउनु पनि खोज्नु भएको थियो है। अनि आमाले धेरै दुःख गर्नुभएको हो। अनि तर के भयो भन्दाखेरि अब समय बित्दै जाँदाखेरि उहाँ पनि भर्खरको हुनुहुन्थ्यो कि, यस्तै 24-25 वर्षकै हुनुहुन्थ्यो। एउटा त उमेर पनि भयो, अहिले आएर बुझ्दाखेरि है, एउटा त उमेर पनि थियो होइन, एउटा जीवनसाथी त चाहिन्छ नै भन्ने भयो। अनि त्यसपछि उहाँले अर्को बिहा, त्यसपछि अब अर्को बिहा गरिहाल्नुभयो। गरिसकेपछि चाहिँ अब अर्को बुवासँग पनि अब कसरी बस्नु भन्ने जस्तो भयो हामीलाई चाहिँ होइन। अनि त्यही हिसाबले मात्रै टाढा भएको, नभए हुर्काउनुको लागि पनि धेरै दुःख गर्नुभएको क्या। अनि त्यो आफूले खाइ नखाएर पनि गर्नु चाहिँ भएको हो।
अहिले पनि तपाईँको दाई र बहिनीसँग तपाईँको त्यति धेरै भेट हुँदैन, उहाँहरू इन्डियातिरै हुनुहुन्छ, तपाईँहरू एकै ठाउँमा बस्ने त्यो वातावरण चाहिँ हुँदैन अब?
तपाईँलाई अब मेरो आफ्नै बहिनी होइन, अचम्म लाग्न सक्छ, तर मलाई याद छैन क्या अब यो भाइटिकाहरू होइन, अनि त्यसपछि देउसी भैलो प्रोग्रामहरू, राखी बन्धनको कुराहरूमा चाहिँ कहिलेकाहीँ एकदमै याद आउँछ होइन। अहिलेसम्म चाहिँ मैले बहिनीको हातबाट टिका, रक्षाबन्धन त्यस्तो केही पनि लगाउनु पाएको छुइनँ क्या होइन। यत्रो ठुलो भयो हामीहरू, त्यो किन भन्दाखेरि अब उनीहरू पनि उतै उतै इन्डिया भए, अनि आफ्नो चेली बेटीको याद भनेको अब सधैँ नआए पनि त्यस्तो बेला चाहिँ आउँदो रहेछ।
हो हो हो।
अहिलेसम्म लगाउनु पाएको छैन।
कति वर्षपछि भेट भयो?
अस्ति होइन, बिचमा भेट त भइरहन्थ्यो, अस्ति 6-7 वर्षपछि एकचोटि भएको थियो। 6-7 वर्षपछि एकचोटि भयो, फेरि 6-7 वर्षपछि अर्कोचोटि भयो, अर्को 1-2 वर्ष गर्दा त अब त्यत्तिकै ठुलो भइहाल्यो मान्छे।
ओके, जीवन त कस्तो काली लाग्दछ है सम्झिने हो भने, तर तपाईँले मजाले पचाउनु भएको छ के।
ठिक छ, यो बुझ्दै जाँदाखेरि अब जीवनको भोगाइहरू यस्तै त हुने रहेछ होइन। म चाहिँ भन्छु सकेसम्म चाहिँ हामीले आफैले आफैलाई चाहिँ हुन्छ नि, जतिसम्म थाहा पाउने कुराहरूमा चेतना भएसम्म चाहिँ बिगार्नु चाहिँ हुँदैन रहेछ होइन।
सकेसम्म आफू राम्रै बाटोमा हिँड्नुपर्छ, कतै नराम्रो बाटोमा गएको छ भने पनि आफूले आफूलाई महसुस गर्नुपर्छ होइन। म यो बाटोमा जाँदै गर्दाखेरि मेरो भविष्य कतातिर जान्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने रहेछ।
जस्तो गीत गाउने हुटुटी चाहिँ बच्चैदेखि थियो नि होइन, त्यो सडकमा आउँदै गर्दा पनि, इन्डिया पुग्दै गर्दा पनि, इन्डियाबाट नेपाल आएर बाल संस्थाहरूमा बस्दै गर्दा पनि, भाग्दै गर्दा पनि, त्यो हुँदै गर्दा पनि गीत चाहिँ गाउन मन लाग्थ्यो।
हो। त्यतिखेर अब गीत सङ्गीत भनेपछि एकदमै मन पर्थ्यो होइन। अनि सुन्दै गर्दाखेरि बाटोतिर कतै कतैतिर होइन यस्तो गाउने मान्छेहरू भेट्दै गर्दाखेरि उहाँहरूसँग बसेर पनि गाइदिन्थेँ म। अनि त्यो गाउँदै गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म नि एक दिन गायक चाहिँ हुन्छु होइन, अझै सिक्छु धेरै कुराहरू जस्तो लाग्थ्यो। हुटुटी चाहिँ थियो।
त्यही चिज, त्यही सपना आज पुरा भएको छ बिस्तारै होइन, एउटा ओके नव गायकको रूपमा तपाईँलाई स्वीकार्नु भएको छ दर्शकहरूले।
हजुर, बिस्तारै हुँदैछ, भइसकेको छैन। हजुर हजुर।
ओके, हुन्छ, हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ नि। तपाईँले धेरै गीतहरू गाउनुभएको छ, तपाईँकै गीत सुनाउनुहुन्छ कि अरू कसैको सुनाउनुहुन्छ?
मलाई चाहिँ यो पछिल्लो समयमा एकदमै मन परेको थियो। अस्ति मैले सुनेको थिएँ कि हाम्रो बाबु बोगटी दाईले गाउनुभएको, यस कुमार दाईको शब्द सङ्गीत रहेको त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु थोरै।
ओके ल।
सिउँदोमा कस्तो सिमाना कोरेछौ चाहेर पनि छेउमा आउनै सकिन, सिउँदोमा कस्तो सिमाना कोरेछौ चाहेर पनि छेउमा आउनै सकिन, भाग्यमै मेरो रहेन छौ तिमी, जति जे गरे नि पाउनै सकिन। यो गीत चाहिँ एकदमै मनपर्छ मलाई, हाम्रो बाबु बोगटी दाईको।
ओके, अब उमेर पनि ठुलो भइसकेको छ, प्रेमका गीतहरू पनि गाउन थालिसक्नु भएको छ, यो बिचमा चाहिँ कसैसँग माया प्रेम बस्यो कि बसेन बलरामको?
हजुर। होइन, अब उमेर बढ्दै गर्दाखेरि यो माया प्रेम भन्ने कुराहरूमा चाहिँ बिस्तारै अटोमेटिकल्ली हुने रहेछ, नेचुरल कुरा हो। अब मन पर्ने माया बस्ने भन्ने कुराहरू एकहोरो मात्रै भएर नहुने रहेछ होइन। एकदमै माया लाग्छ, मनपर्छ, अब भविष्यमा के कस्तो हुन्छ थाहा छैन होइन।
ओके।
त्यही पनि मैले आँखा बन्द गर्दाखेरि पनि होइन, आँखा चिम्म गर्दाखेरि पनि मलाई बुझ्ने मान्छे होस् जस्तो लाग्छ कि होइन, मैले पनि उसलाई बुझ्न सकौँ र भविष्यमा केही दुःखहरू होइन समस्याहरू आइपुगे पनि मिलेर समाधान गर्न सकौँ जस्तो लाग्छ।
कोही भेटाउनु भएको छ कि छैन?
अब एक्ज्याक्टली त्यस्तो भेटाएकै छ भनेर त भन्न मिल्दैन नहुँदासम्म होइन। अब त्यो कुराहरू चाहिँ भइसकेपछि भनौँला नि त।
ओके, जस्तो हुन त अहिले जातभातको कुरा त छैन होइन, तपाईँ त सानैमा त्यसरी परिवारसँग विक्षिप्त हुनुभएको हो, तर पनि त्यो समाजमा होइन जातीय छुवाछुतको त्यो एउटा सङ्घारो हुन्छ नि, त्यसमा चाहिँ तपाईँ पर्नुभयो कि पर्नु भएन गाउँमा हुँदा, अथवा अलिक ठुलो भएर त्यो चेतना हुँदा पनि त्यो चिजहरू चाहिँ भयो कि भएन तपाईँको जीवनमा?
हजुर। त्यो कुराहरू चाहिँ अब रमाइलो छ मेरो केसमा चाहिँ। अब यहाँ यो दर्शक श्रोताहरूले अन्यथा पनि नलिदिनु होला। पहिला चाहिँ अब मलाई रमाइलो लाग्थ्यो कि मेरो साथीहरू हुन्थे होइन, साथीहरू, मेरो साथी त्यो जुन भागेर जान्थ्यो नि, त्यो साथीको घरमा चाहिँ म अर्कै कास्ट भनेर जान्थेँ कि। अनि त्यसपछि अर्कै कास्ट भनेर जान्थेँ, उनीहरू चाहिँ अब क्षेत्रीय समुदायको मान्छे कि समथिङ के पो हुनुहुन्थ्यो होइन, कार्की भनेको के होइन, अनि उहाँहरू हुनुहुन्थ्यो, अनि अर्कै भनेर जान्थेँ म चाहिँ।
क्षेत्री हो।
त्यसपछि चाहिँ एक दिन चाहिँ कताबाट थाहा भएछ होइन, अनि म त किचन सिचनमा पनि अब जाने, हाम्रो खाने सँगै सुत्ने हुन्थ्यो कहिलेकाहीँ होइन, थाहा पाउनु भएछ। अनि अर्को दिन चाहिँ बिहानैपट्टि के गर्नुभएछ भन्दाखेरि उहाँहरूले, बाबु उसको आमा तर एकदम पोजिटिभ भएर है, अब मलाई त्यतिखेर थाहा थिएन, त्यतिखेर थाहा पाएको कि मैले यस्तो कास्टहरू हुने रहेछ भन्ने कुराहरू। बाबु अब यतादेखि खासै नआउनु, हाम्रो कुल देउताहरू रिसाउँछ होइन, अनि त्यसपछि अब यसरी आउनु पनि मिल्दैन होइन भनेर नमजाले थर्काउनु भयो कि त्यतिखेर। अनि त्यसपछि त्यो कुराहरू सम्झिँदै गर्दाखेरि अनि पछितिर चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि त्यो मन्दिरमा चाहिँ नि उहाँहरूको पूजा गर्ने ठाउँमा चाहिँ ल अब के जान अनजानमा गल्ती भएको छ भने होइन माफी पाऊँ है, अब थाहा थिएन यस्तो हुन्छ भनेर चाहिँ हामी त्यसरी रमाइलो गरेर निस्किएका थियौँ कि त्यहाँबाट। एउटा त्यो पनि भयो। अनि त्यो गर्दै गर्दाखेरि हामी सिधै इन्डिया गइसकेका थियौँ कि थाहा भइसकेपछि सायद त्यही देउताको श्राप पो लाग्यो कि जस्तो पनि लाग्छ।
ओके, जस्तो त्यो बाहेक अरू केही छन् किस्साहरू?
छैन त्यस्तो त अब अहिले मैले पछिल्लो समयमा त्यस्तो भोगेको छैन होइन। किन भन्दाखेरि यो जात भन्ने कुराहरू चाहिँ सायद मान्छेले नै बनाएको हो है। आफ्नो जतिसुकै राम्रो व्यवहार, जतिसुकै आफू असल हुन सक्यो भने जातले पनि खासै म्याटर गर्दो रहन्छ हो। अब व्यक्तिगत कुराहरूमा, अब सामाजिक कुराहरूमा होइन, जस्तै वैवाहिक सम्बन्धको कुराहरू गर्नुपऱ्यो, अन्य कुराहरू गर्नुपऱ्यो भने चाहिँ त्यो सकेसम्म आफ्नो नै खोज्छन् मान्छेहरूले, रोज्छन् पनि होइन। त्यो कुराहरूमा जायज पनि हुन्छ। त्यस्तो भेदभावै टाइपको त भएको छैन।
अहिले चाहिँ गाउँमा तपाईँको हजुरबा हजुरआमाहरू हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
हजुर, यस्तै हो। अब अहिलेसम्म जति पनि देख्नु भएको छ खुसी नै हुनुहुन्छ होइन। धेरै कुराहरू अब उहाँहरूलाई थाहा छैन होइन। एउटा नातिले गीत गाउँछ भन्ने कुराहरू थाहा छ। एकचोटि यहाँ आउनुभएको थियो, मैले घुमाउने अवसर पनि पाएको थिएँ। गीत गाउँछ भन्नुहुन्छ, आशीर्वादहरू दिइरहनुहुन्छ।
त्यो बाहेक अरू कुराकानी त्यति धेरै हुँदैन।
त्यो बाहेक अब अरू कुराकानीहरू पनि अब यस्तै त हो। अब उमेर बढ्दै जाँदाखेरि समयमै कमाउनुपर्छ, जमाउनुपर्छ होइन। त्यसपछि अब आफ्नो व्यवस्थापन भविष्यको लागि सोच्नुपर्छ भनेर सल्लाह सुझावहरू दिनुहुन्छ। तर यतापट्टि यो सङ्गीतको नसा कस्तो हुँदो रहेछ भन्दाखेरि अब एक दुई वर्ष अझै लागौँ, एक दुई वर्ष अझै लागौँ भन्दा भन्दा समय बितेर जाने रहेछ क्या, के भइहाल्छ कि भन्दै गर्दाखेरि त्यस्तै छ।
ओके, जस्तो कुनै बेला लाग्दैन यो गीत सङ्गीत हाम्रो त्यति धेरै ठुलो त छैन, तर कस्तो छ भने यहाँ चल्ने चलेको चले होइन, अब जस्तो भाइरलहरू अलि बढी चल्नुहुन्छ, त्यसपछि उहाँहरू सेलाएर जानुहुन्छ, यस्तै खालको यो ट्रेन्ड एकदमै लामो समयदेखि चल्दै आइरहेको छ।
हो,
त्यो भएको भएर यो बिचमा चाहिँ अब गीत सङ्गीत छोडिदिन्छु, अब आफ्नै केही व्यवसाय गर्छु अथवा विदेशै जान्छु भन्ने खालको त्यो सोचाइ चाहिँ दिमागमा आएको छ कि छैन अहिलेसम्म?
जहाँसम्म मलाई लाग्छ यो कुराहरू चाहिँ म जस्तै स्ट्रगल गरिरहनु भएको र अझै अग्रज दाईहरू कतिले पनि उहाँहरूको मनमा उब्जने के अरे यो चाहिँ एउटा कुरा हो कि एकदमै गाह्रो हुन्छ नि होइन। अब इन्कम सोर्सहरू हुँदैन, कहिलेकाहीँ कोठा भाडा तिर्न नि हम्मे हम्मे हुन्छ होइन। अब आर्टिस्ट भएर अब गइसकेपछि अब सबै कुराहरू मेन्टेन गर्नु पऱ्यो होइन। अनि त्यो कुराहरू एकदम गाह्रो हुँदो रहेछ कि। अनि त्यस्तो मेरो एकदमै आएको थियो, म कहिले चाहिँ कहाँबाट चाहिँ भिसा लिएर अब हुन्छ नि विदेशतिर जाउँ कि होइन, कतै केही गरौँ कि होइन भन्ने हुन्छ। तर आफूसँग सीमित लगानी अब हुन्छ नि, पैसाहरू नहुँदाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ आउँदैन। तर फेरि बिस्तारै कस्तो हुँदो रहेछ भन्दाखेरि एउटाबाट अर्को प्रोजेक्टमा जम्प गर्दै गर्दाखेरि राम्रो हुँदै जान्छ कि, फेरि त्यहाँबाट अर्कोसँग कनेक्सन जोडिँदै जान्छ। अनि होइन केही समय गर्नुपर्छ कि जस्तो पनि लाग्छ। नभए त्यो बिचमा चाहिँ एकदमै छटपटी हुन्छ होइन। गीत सङ्गीत त एउटा ठाउँमा छँदैछ होइन, त्योभन्दा बाहेक पनि एकदमै आफ्नो जीवनसँग चाहिँ आफैले चाहिँ हुन्छ नि प्रतिस्पर्धाको कुराहरू आफैसँग के, आफैसँग आफैले प्रश्न गर्ने कुराहरू धेरै भइरहन्छ कि, त्यस्तो हुन्छ।
ओहो, ओके। कहिले होला त समुद्रबाट हिरा टिप्ने तपाईँले?
यस्तो हो, अब हिरा भन्ने कुरा अब हुन्छ नि एकदमै समय नै लाग्छ होइन। त्यसको लागि त हिरा बन्न पनि त्यति नै समय लाग्छ। त्यो अब त्यसको गहिराइ पनि एकदमै एकदमै तल नै हुन्छ होइन।
हुन्छ।
समय त लाग्ला, तर पनि त्यो लाग्दै गर्दाखेरि अब यस्तो हो, अब कहिलेकाहीँ चाहिँ सक्दिनँ कि जस्तो पनि लाग्छ होइन। सपोर्ट पनि त्यति साह्रो छैन।
ओहो।
अनि त्यसो गर्दै गर्दाखेरि सुरुमा क्लिक हुनुको लागि पनि त सपोर्ट चाहियो। अहिले पछिल्लो समयमा मिजुले चाहिँ एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ। हामी सँगसँगै कामहरू पनि गर्छौँ होइन। ती बाहेक अन्य दाइहरूले पनि गर्नुभएको छ, तर जति अझ हुन्छ नि एक्सपेक्ट अनुसार चाहिँ अझ गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ कि उहाँहरू होइन कि दर्शकहरूलाई भन्न खोजेको।
ओके, कमाएर जमाउने चाहिँ कहिले होला त गीत सङ्गीतमै लागेर बलरामले?
समय त लाग्छ नि। अहिले त अब पढाइ सँगसँगै हजुरको चाहिँ यो गीत सङ्गीत पनि छ, अब सिक्ने कुराहरू, अभ्यास गर्ने कुराहरू होइन, त्यस्तै कुराहरूले चाहिँ समय गइरहेको छ। र कहिलेकाहीँ चाहिँ समय कसरी पनि इन्कम गर्न सकिन्छ भन्दाखेरि अब स्टुडियोकै कामहरू, भिडियो मेकिङको कामहरू गर्दै गर्दाखेरि हुन्छ, नहुने पनि होइन, तर बचाउन चाहिँ सकिँदैन कि।
ओके, तपाईँको गाउँलाई आज तपाईँ कसरी सम्झिनुहुन्छ? धेरै समय त तपाईँ बस्न पाउनु भएन गाउँमा होइन, र पनि के के चिजहरू चाहिँ अलिक बढी याद छ यो काठमाडौँको यो बसाइ यो तपाईँको हुँदै गर्दा चाहिँ के के याद छ गाउँको?
गाउँको पानी धारा होइन, त्यस्तै त हो नि। अब बाटोघाटो, आफ्नो गाउँठाउँको हावापानी एकदमै मिस हुन्छ।
त्यति धेरै बस्न त पाइनँ, तर म 8-9 क्लास 10 क्लाससम्म त्यहीँ पढ्दै गर्दाखेरि चाहिँ गाउँठाउँको मान्छेहरू उहाँहरूको अब हुन्छ नि आफ्नो धर्म संस्कृतिहरू एकदमै याद हुन्छ।
अहिले अनु चौधरीसँगको यो नयाँ गीतलाई चाहिँ होइन धेरैले रुचाउनु पनि भयो तपाईँको। अबको प्रोजेक्टहरू चाहिँ के के छन् त बलरामको?
अहिले चाहिँ अब हामी चाहिँ अब होमवर्क गरिरहेका छौँ होइन, कामहरू टिमवर्क र होमवर्क धेरै भइरहेको छ। कामहरू चाहिँ आउनुपर्ने 3-4 वटा पेन्डिङमै छन् अझै पनि, र यसबाहेक अन्य प्रोजेक्टहरू पनि अब गर्ने तयारी पनि छ। अनि त्यसपछि अब हेरौँ, अलिअलि आशाको बाटोहरू बोकेर हिँडिरहेको छ गीत सङ्गीतमा।
ओके, यो बिचमा हामी तपाईँको केही समय अगाडि आएको गीत सुन्छौँ नि।
एउटा सुनको दरबार रचना रिमाल र मैले गाएको थियौँ। हाम्रो महेश शिवा दाईलाई सम्झिन चाहन्छु। यो पनि सीमित दर्शकहरूले मन पराइदिनु भएको थियो। तिम्रै लागि किनिदिन्छु सुनको दरबार, मायाले नै चलाइदिन्छु भित्री सरकार, हे मायाले नै चलाइदिन्छु भित्री सरकार। तिमी राजा भयौ भने हे म बन्दिन्छु रानी, तिमी आगो भयौ भने म बन्दिन्छु पानी। नौमती र तिलहरी तलाउली छानी छानी, कस्तो होला सोची हेर हाम्रो जिन्दगानी, हे हाम्रो जिन्दगानी। यति मात्रै हो
कस्तो राम्रो। स्टुडियोतिर काम गर्ने त्यो मनसाय चाहिँ छ कि छैन तपाईँको अब?
भन्नाले
स्टुडियोतिर के? स्टुडियोतिर रेकर्डिङहरू त्योतिर चाहिँ इन्ट्रेस्ट छ कि छैन?
एकदमै यो कुराहरू सिकिरहेको छु मैले। कहिलेकाहीँ एकदमै समय भएन भने पनि समयको सदुपयोग गर्नलाई स्टुडियोतिर गएर मलाई सिकाउनुपर्छ है भनेर पनि भन्छु, दाइहरूले सिकाउनुहुन्छ। एकदमै बुझ्न खोज्छु होइन, एकदमै सिक्न चाहिँ चाहन्छु मैले।
ओके, अबका प्रोजेक्टहरू चाहिँ के के छन् त? काम त भइरहेछन् भन्नुभयो, कस्तो कस्तो खालका कामहरू आउँदैछन्?
हजुर,
कम्पिटिसन धेरै छ, स्ट्रगल गरेन भने त अगाडि बढ्न सकिन्न होइन।
सकिँदैन हजुर,
गीत गाउँछु भन्ने मात्रै हुटहुटी भएर पनि हुँदैन, सिक्नु पनि पर्यो।
हुँदैन हजुर।
के छन् त तपाईँको तयारी अब?
अबको तयारीहरू त अब अहिले 4-5 वटा जति चाहिँ तयारी अवस्थामै छन् होइन। अब त्यो कहिले आउँछ भन्ने कुराहरू हो होइन। अडियोको मेकिङ भइसकेको छ, 2-3 वटा त भिडियो पनि भइसकेको छ। अनि अब दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, अब यसभन्दा पछि पनि अरू गीतहरू प्रोजेक्टहरू गर्ने सल्लाहहरू भइरहेको छ।
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा तपाईँलाई सपोर्ट गर्नुहुने लाई के भन्नुहुन्छ तपाईँ र दर्शकहरूलाई के भन्नुहुन्छ?
विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू होइन, उहाँहरूलाई चाहिँ एकदमै विशेष धन्यवाद। अझ केही पनि गर्न पाएको छैन, धेरै कुराहरू यहाँहरू समक्ष ल्याउन पाऊँ होइन, अगाडि आउन पाऊँ। अनि त्यसपछि अब पर्दा पछाडिका कुराहरूमा मलाई जसरी पर्दा पछाडिबाट सपोर्ट सुरुवाती चरणदेखि गीत सङ्गीतमा एकदमै सपोर्ट गर्नुभएको मेरो मिजुलाई सम्झिन चाहन्छु है। अनि कहिले पनि बिर्सिन नहुने नाम भवानी दिदीलाई सम्झिन चाहन्छु है। अनि हाम्रो ज्योति दिदी हुनुहुन्छ, विजय दाईहरू लगायत धेरै हुनुहुन्छ, कर्ण गुरुङ दाईहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट एकदमै अविस्मरणीय छ। यो माया साथको लागि आभारी छु हजुरहरूसँग।
त्यही भन्नुहुन्छ है।
हजुर।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। पछिल्लो समय दर्शकहरूमा आज एकदमै लोकप्रिय बन्दै आइराख्नु भएको र नवगायकको रूपमा आफूलाई स्थापित गर्न खोजिराख्नु भएको गायक बलराम परियार हुनुहुन्थ्यो। उहाँको नयाँ गीत भर्खरै मात्रै बजारमा पनि आएको छ। पक्कै पनि तपाईँहरूले हेरेर सुनेर साथ दिनुहुन्छ भनेर हामीले पनि आश गरेका छौँ। र आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।